राष्ट्रपति कार्यालय शीतल निवासमा बालेन सरकारका थप दुई मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सरकारले थप गरेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीका रूपमा प्रधानमन्त्री बालेन शाहको सिफारिसका आधारमा मंगलबार महावीर पुनले र गृहमन्त्रीका रूपमा सुधन गुरुङले शपथ ग्रहण गर्नुभएको हो। डेढ महिना अघि गृहमन्त्रीबाट राजीनामा दिनुभएका गुरुङ फेरि सोही पदमा फर्किनु भएको हो। गुरुङको सम्पत्ति छानबिनबारे गठित समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको केही दिनपछि प्रधानमन्त्री शाहले उहाँलाई फेरि गृहमन्त्रीमै फर्काउने निर्णय गर्नुभएको हो। प्रधानमन्त्रीको निर्णयभन्दा पहिलादेखि नै पनि गुरुङलाई फेरि गृहमन्त्रीमा फर्काउन लागि चर्चा हुँदै आएको थियो। यस्तै यसअघि सुशीला कार्की नेतृत्वको चुनावी सरकारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहिसक्नुभएका सांसद महावीर पुन पनि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीका रूपमा बालेन सरकारमा समावेश हुनुभएको छ। उहाँ मन्त्री पदबाट राजीनामा दिएर 21 फागुनको निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। मन्त्री परिषदको बैठकले विज्ञान प्रविधि र नवप्रवर्धन क्षेत्रलाई केन्द्रमा राख्दै गत 30 वैशाखमा उक्त मन्त्रालयको स्थापना गर्ने निर्णय गरेको थियो।